सही नाम निकाल्न भन्न हुँदैन थियो, तर एउटा कविता लेखेको थिएँ। त्यो कविता लेखे बापतपछि सिडिओले मलाई 2 मिनट थुने। आज त्यही कविता तपाईँलाई सुनाउन चाहन्छु। माफ गर्नु, त्यो हटारो ल्याउन खोजेको भेटिएन, तर एकजना मेरो स्टाफ साथीले त्यो हटारोमा रहेको सबै कुरा चाहिँ फोटो खिचेर राख्नु भएको छ। अहिले म दिनुभयो यो भाषा 38 साल भनेपछि आफै बुझ्नु होला, धेरै जसो साथीहरू 38 साल पछि जन्मिनु भएको जस्तो लाग्छ। धेरै जसो होइन, धेरै जसो भने सबैलाई होइन। अब 38 सालमा लेखेको यो भाषा चाहिँ त्यति मिल्दो छैन। उतिखेरको भाषा ठाडो भाषा, सिधै सिधै लेखिन्थ्यो, घुमाएर पुरस्कृत अहिलेको कविजीहरूले वाचन गरे जस्तो छैन। म त्यही पनि सुनाउनै मन लाग्यो। अनि ऊ कसो एउटा न्युज आइसक्यो फेरि त्यहाँ कसले दिनुभयो, एकजना साथीले अनलाइनमा न्युजै दिनुभएछ, सभामुख सर्वनाम थिएटरमा कविता वाचन गर्दै हुनुहुन्छ। कविताको शीर्षक छ जनतालाई। मैले चाहिँ त्यहाँ केबिएम भनेर नाम लेखेको छु। लेखेको थियो छोटो, अलि कसैले चिन्दैन भने सिडिओले चिनिहाल्यो, कृष्णबहादुर महरा भनेको छ। उठ ए जनता हो, उठ ए जनता हो, अझै लाटा भएर नबस, तिमीलाई यहाँ अकालै मृत्युको मुखतिर ढकेलिँदैछ, अकालै मृत्युको मुखतिर ढकेलिँदैछ, तिमीलाई यहाँ आजै तिम्रो मासुको भतेर लगाउन षड्यन्त्र रचिँदैछ, तिम्रो मासुको भतेर लगाउन षड्यन्त्र रचिँदैछ। तिमी भने अझै चुप लाएर बसिरहेछौ, कोही निदाइरहेछौ। बुझ लाटा जनताहरू हो, कर्म तिमी आफैले बनाउने हो, कर्म त तिमी आफैले बनाउन सक्छौ। तिमीले आफ्नो शत्रुलाई राम्रै चिनेर नाप्नै पर्छ, उनीहरूको रगत पिउनै पर्छ। तिम्रो थोरै छैन यहाँ, उठ मात्रै, तिम्रा जस्ता असङ्ख्य चरवाहारहरूले तिम्रा काँधमा काँध मिलाएर साथ दिनेछन् तिमीलाई। कविता धन्यवाद। यति हो। यो 38 साल भनेपछि यो 38 वर्ष पुरानो कविता, माफ गर्नु यहाँ शब्द त्यति मिलेको छैन, अहिलेको साहित्यकार जस्तो छैन, तर त्यतिखेर चाहिँ म क्रान्तिकारी थिएँ। जसरी पनि जनतालाई बिउजाउनुपर्छ, उठाउनुपर्छ, क्रान्तिमा लाउनुपर्छ भन्ने यसलाई सन्देश दिन खोजिएको थियो। त्यसै बापत 2 महिना जेलमा बसेँ, मलाई खुसी लागेको छ। अब यति भन्दै म यो कार्यक्रममा यहाँहरू उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, विजेता कविता साथीहरू, वरिष्ठ साहित्यकारहरू, राजनीतिक व्यक्तित्वहरू, मन्त्रीज्यू सबैलाई म आभार व्यक्त गर्न चाहन्छु। आजको यो कार्यक्रम यहाँहरूले भन्नु धेरै कुरा हाम्रो ऊर्जामले राखि नै सक्नु भएको छ। रोल्पा कस्तो हो भन्दाखेरि यो रोल्पाको सबै गाउँपालिकामा म पैदल हिँडेको छु र रोल्पादेखि प्युठान, रोल्पादेखि सल्यान, रोल्पादेखि दाङ, अनि त्यसपछि कैलाश भारतसम्म, त्यसपछि रुकुम, सबै ठाउँ पैदल हिँडेको छु। र रोल्पा कस्तो मेरो बुझाइमा छ भने रोल्पा धेरै बोल्दैन, कम बोल्ने, इमान्दारहरूको बस्ती हो, तर प्रतिभाहरूको धनी हो। धेरै कुरा लेखेको छ। त्यो बिस्तारै बिस्तारै अगाडि बढ्दैछ, प्रस्फुटन हुँदैछ। यो खुसीको कुरा हो। एउटा क्षेत्रमा मात्रै होइन, साहित्यले त्यसलाई लिड गर्न खोजिरहेको छ। मलाई खुसी लागेको छ। गर्वका साथ भन्छु, रोल्पा अगाडि बढ्छ, यहाँहरूको साथ हुनेछ। धन्यवाद।